नमस्ते। हामी चाहिँ दिदी बहिनी। सो हामी अब के भन्ने, मुकबाङ गर्न लागेको होइन।
First video.
First video. So यहाँ छ दाल, अनि यो चाहिँ chicken wings with drum stick होइन, mix curry and then दही and rice.
Rice.
And there is a अचार also.
चटनी पनि छ है। अनि हाम्रो चाहिँ यो फर्स्ट मुकबाङ हो। सो हजुरहरूले माया गरिदियो भने हामी मुकबाङ अझै पनि धेरैहरू ल्याउनेछु। सो अब हामी चाहिँ स्टार्ट गरौँ। अलिकति भोक
भोक लागिसक्यो। अब त खाएँ ल, सुरु गरौँ ल। म चाहिँ दाल हाल्छु।
गर्नु भन्नु पऱ्यो नि।
कस्तो?
एकचोटि मात्रै गरेर के?
हाल त।
ल। यो लिएँ मासु।
म त पहिलो दालसँग खानु मन लाग्यो।
गरेँ है।
ल खाएँ फर्स्ट।
बाई।
Cheers. मिठो भएछ है मासु।
साइडमा मेरो मम्मी अनि हस्बेन्ड पनि हुनुहुन्छ है। हामी अचार पनि खान्छौँ।
दामी भएछ विङ्स।
है।
कस्तो दामी भएछ है। हल्का ग्रेभी लिनु पऱ्यो।
मान्नु होला, हामी चाहिँ चल्छ, यसरी खाइन्छ। हामी सधैँ यसरी खाने हो।
के?
हजुर, ठुलो ठुलो निस्किने। हड्डी नै छुट्ने गरेर काटेछ हौ। हट्टै।
म चाहिँ यस्तै मनपर्छ।
हजुरहरूले पनि ट्राई गर्नु होला, यस्तो ग्रेभी बनाएर खानु मजा आउँदो रहेछ। विङ्स भने अब प्रायः जसो मान्छेहरूले त्यो फ्राई गरेर खान्छ नि त धेरै।
नसोधै खानु।
तातो छ है फेरि, कस्तो तातो छ। दाल। दही मिठो छ है मम्मी। उयो यताबाट ल्यायो कि दिदीले, क्या दामी पाउँदैछ।
मासु क्या मजाले पाकेको छ नि, जुसी भएछ क्या है। सफ्ट पनि।
मासु पनि मजा निस्केको।
पिरो भयो।
यो रेसिपी चाहिँ हामीले फर्स्ट टाइम मात्रै ट्राई गरेर होइन।
हड्डी चाहिँ मेरो यहाँ कुकुर छ कि, उसलाई दिँदैछु है।
यसरी समात्यो। ओए।
So funny.
यसो समातेर स्वाट्ट तान्छु भनेर त दहीमै पुरा पौडी खेल्न।
कसम से यार, कति मिठो भएछ। तातो पनि तातो।
मन पर्यो। दहीमा चोपेको पनि मिठो भएछ। मासु चाहिँ हड्डी भएकै मनपर्छ मलाई त।
तपाईँहरूलाई यसको रेसिपी चाहियो भने नि भन्नुहोस्। घरमै बनाएको हो, दिदीले बनाएको। सिम्पल छ।
तातो रहेछ हौ अर्को पनि।
खै एउटा मलाई खानु।
हेर्नु।
तातो रहेछ हौ। अझैसम्म तातो रहेछ त नि।
त्यो क्यामेरा त यहाँ बिचमा होइन, यस्तो यस्तो अनि रोटेट गर्ने कि यसरी सबैले खाएको जस्तो होइन।
हुन्छ है।
तर त्यो महँगो पर्दो रहेछ। खतरा खायो मासु त।
ए ला, एउटा चिजै बिर्सेछ नि।
के हो?
भेनाले सलाद निकालेको थियो, काटेर खानै बिर्सेछ।
ल ल।
त्यो गुरुङनीको बुढाले पो खाइसकेपछि त्यसै गर्छ। मैले त त्यसै गरेको त अनि मेरो आएकै होइन। त्यसै गरेको त अनि त्यसो गर्थ्यो होइन, भनेर ऊ हाँस्थ्यो कि।
मम्मीले भन्छ।
OMG, it's good. मिठो भएछ है भेना।
कडा।
कडा। सरी, अलिकति दही खानु।
त्यो भात अलिकति मात्रै भ्याइँदैन।
म त सक्दिनँ। यसले खाएन त।
अन्त
दहीसँग खान।
धेरै छैन क्या, अलिक।
यति नै हो।
ल भयो, अर्को यसलाई हालिदिनु।
नो।
त्यो खाना त्यो त्योसँग अलिकति यति त म सक्दिनँ।
आमामामा, कति धेरै रहेछ नि पापा।
फेरि नि खान्छ फेरि।
ना। भ्या भयो भएन। भयो भयो।
पुगेन थपेर खान्छु भने पनि छैन, के छैन यस्तोहरू पनि।
ए, पुग्दै पुगेन, थपेर खान्छु है। अब चाहिँ यो दहीसँग पनि खान्छु है। अघि अब ग्रेभीसँग खायो, अब दहीसँग खान्छु। अब कस्तो छ भने खाने चाहिँ यसको र मेरो कस्तो छ भने अलमोस्ट बराबर खान्छ हामीले अलमोस्ट, तर धेरै खान सकिँदैन। अब मुखमा जस्तो देखाउँछ त्यस्तो गरेर चाहिँ हामी खान सक्दैन।
खाएला।
नर्मल नर्मल हो क्या। अनि हाम्रो मम्मी चाहिँ मुकबाङ भिडियो धेरै हेर्नुहुन्छ।
खाएला। लु।
अनि सधैँ हामीलाई इन्करेज गर्नुहुन्छ क्या, मुकबाङ भिडियो तिमीहरू पनि दिदी बहिनीको लिएर आइज, तिमीहरू दिदी बहिनी खाएर भिडियो बना भनेर कडा कडा गरेको हुनाले चाहिँ हामीले आज यो भिडियो बनाएको, हेर्नुहोस् है।
कति मासु
तर दही र भात पनि दामी हो कि।
हजुरहरूले पनि खानुहुन्छ होला है दही र भात चाहिँ। मेरो मम्मी मलाई यसलाई फेभरेट हो। मेरो मम्मी चाहिँ फेरि एकदम मनपर्ने दही, तर उहाँलाई चाहिँ अलिकति स्टमकको प्रब्लम भएर चाहिँ दही धेरै खानुहुन्न, तर खानुहुन्छ।
मही खानुहुन्छ गर्मी आएपछि मही।
गर्मीमा आएपछि त मही त कन्टिन्यू हो मम्मीले। त्यहाँ मैले मासु त कस्तो धेरै खाएको जस्तो देखाइदिएको छ मम्मीले त।
ल मेरो चाहिँ डन, मलाई पुग्यो।
त्यो त छँदैछ।
मैले आधी त एमालाई दियो नि त, हड्डी चाहिँ है, फेरि मासु होइन, मासु चाहिँ मैले खायो। यी हड्डीहरू छ नि त, यस्तो हड्डीहरू मेरो
मेरो हात पनि त्यहीँ हाल्यो।
अन्त होइन,
एमाले खान्छ।
एउटा हाल मलाई।
एउटै छ भएन, ए दुईवटा रहेछ।
हो त्यो चाहिँ हाल्नु
एउटा छ मलाई।
त्यो एउटा खाएको नि अब त भनेको
अब लास्ट एउटा। नो I can't.
खाइदिनु त्यो चाहिँ एउटा त।
लास्ट छ
मम्मीले मलाई अघि चाहिँ हेरे हेरिसके।
खाएर लास्ट भन्नु।
ल thank you guys होइन, प्लिज हाम्रो नयाँ भिडियोलाई लाइक सेयर
तपाईँहरूले हाम्रो
सब्सक्राइब।
अनि
मुकबाङलाई मन पराइदिनु, दिदीबहिनीको मुकबाङलाई मन पराइदिनु भयो भने हामी फेरि नेक्स्ट भिडियो पनि लिएर आउनेछु मिठो मिठो खानाको साथ। आजलाई चाहिँ यति नै हो। हजुरले देख्नुभयो अब यो अलमोस्ट हामीले फिनिसै गऱ्यो, जस्ट ग्रेभी बस्यो, दाल थपेको तपाईँहरूलाई थाहा भइहाल्यो। यो चाहिँ मेरो होइन हड्डी पुरा, मेरो मम्मीले पनि यहाँ हालिदिएको भएर चाहिँ यस्तो धेरै देखेको हो होइन।
भात पनि थप्यो।
खासै मैले त्यति खाएँ।
कस्तो फोहोर गरेर खाएको,
कस्तो फोहोर भन्नाले चुला मेरो मम्मीले यहाँ हालिदिएर हो यस्तो देखेको होइन।
हड्डी हड्डी राखेर भात चाहिँ खोइ।
कसो नि अब हामीले चाहिँ हड्डी मुनि राख्ने बानी छैन, भातमा राख्ने बानी भएर चाहिँ नराम्रो देखायो। सो यसलाई चाहिँ स्किप गरिदिनु होला। Anyways guys, thank you so much होइन। हाम्रो यो मुकबाङ भिडियोलाई तपाईँहरूले हेरिदिनु होला अन्तिमसम्म र माया गरिदिनु होला। धन्य प्लिज प्लिज सपोर्ट गर्नु होला।
प्लिज प्लिज साथ दिनुहोस्।
Okay, bye bye.
Bye bye.